नेपालको कम्युनिस्ट आन्दोलनमा पूर्वको जिल्ला ताप्लेजुङबाट उदाउनुभएका एकजना अग्रज कम्युनिस्ट आन्दोलनका विशिष्ट व्यक्तित्व कमरेड हरि नेपाल,
बाइक उसलाई अनन्तजीलाई बोल्नु दिने होइन। उहाँ
जसलाई पञ्चायती शासकहरूले 2036 साल पौष 14 गते निर्ममताका साथ हत्या गरेका थिए सङ्खुवासभामा।
अनिल
उहाँको 43औं स्मृति दिवस हामीले मनाइरहेका छौँ र यस अवसरमा म कमरेड हरि नेपाललाई
जज साहब नै त हो नि,
सम्मान व्यक्त गर्न चाहन्छु, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
होइन त?
साथै र अग्रज नेताहरूले स्थापित गरेको नेपालको कम्युनिस्ट आन्दोलन आज नेपालको समग्रतालाई नेतृत्व गर्न सक्ने हैसियतमा उपस्थित भएको छ, त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु र उहाँहरू सबैको योगदानलाई सम्मान गर्न चाहन्छु। अघि अध्यक्षता गर्ने क्रममा हाम्रो अग्रज दाई भरत श्रेष्ठले केही छलफलका विषयहरू उठाउनु भएको छ। मलाई लाग्छ त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा हामी सबैले छलफल गर्नुपर्ने विषयहरू हुन्। त्यसलाई आजको एउटा विमर्शले मात्रै हामी टुङ्गोमा पुग्दैनौँ। यसमा एउटा लामो छलफल, लामो विमर्श आवश्यक छ। नेपालको कम्युनिस्ट आन्दोलन विभाजन, एकता, पुनर्गठन हुँदै आएको छ। अनेक विचारधाराहरूको बिचमा हामीले काम गऱ्यौँ। अन्ततः नेपाली समाजलाई समाजवादी लक्ष्यमा पुर्याउने बाटो के हो भन्ने बारेमा हामीले छलफल गऱ्यौँ र त्यसमा नेकपा एमालेको एउटा धार जो कोअर्डिनेसन केन्द्र हुँदै तत्कालीन नेकपा माले हुँदै आज नेकपा एमालेको रूपमा छ। अर्को सशस्त्र जनयुद्धको धार जो चौथो महाधिवेशन मसाल हुँदै आज त्यसको मूल नेतृत्वको रूपमा नेकपा माओवादी केन्द्र छ। तर पछिल्ला दिनमा वैचारिक छलफल, सैद्धान्तिक बहसहरू हुने क्रममा नेकपा एमालेको पाँचौँ महाधिवेशनले एउटा उचाइ ग्रहण गरेको छ। कमरेड मदन भण्डारीको उदयले जो नेकपा मालेले चौथो महाधिवेशनबाट र त्यसभन्दा अगाडि पनि उठाइएका विचारहरूलाई अझै संश्लेषण गर्दै, त्यसलाई विश्लेषण गर्दै कमरेड मदन भण्डारीले एउटा सही बाटो दिनुभयो। शान्तिपूर्ण बाटोबाट, वैधानिक सङ्घर्षहरूबाट समाजवादसम्म पुग्ने जुन बाटो उहाँले तय गर्नुभयो, मलाई लाग्छ कि आज सबै नेपालको कम्युनिस्ट आन्दोलन मूलतः यही धारमा छ, यही सिद्धान्तको वरिपरि छ। यसलाई स्वीकार्ने अथवा अस्वीकार्ने आफ्नो ठाउँमा हो, तर आजसम्मका सारा थेसिसहरूले यही बताउँछ। र यसका विरुद्धका जति पनि एन्टिथेसिसहरू थिए तिनीहरूले सफलता प्राप्त गर्न सकेनन् अथवा तिनीहरू असन्दर्भिक भए। त्यसकारण कमरेड मदन भण्डारीको थेसिस, मदन भण्डारीको निष्कर्ष, जसलाई नेकपा एमाले नौौँ महाधिवेशनमा, आठौँ महाधिवेशनमा र पछिल्ला दिनहरूमा अझै परिष्कृत गर्दै अगाडि बढायो। मलाई लाग्छ कि नेपालको कम्युनिस्ट आन्दोलनको वैचारिक सहकार्य अथवा वैचारिक एकीकरणको मुख्य आधार यही हो, किनकि कम्युनिस्ट आन्दोलन विचारको आधारमा बन्छ, विचारको आधारमा एकता हुन्छ, विचारको आधारमा विभाजन हुन्छ। हामीले बुझ्दै आएको त्यही हो। तर आज पछिल्ला दिनमा जतिसुकै विभाजन र फुटका कुराहरू भए पनि ती विभाजन र फुटले नेकपा एमालेसँग तात्विक हिसाबले अलग बाटो लिएका छैनन् र अलग बाटो लिने अवस्था पनि छैन वैचारिक ढङ्गले। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलनको एकीकरणको कुरा गर्दा हामीले विगतका कमी कमजोरीहरूलाई समीक्षा गर्नु पर्ला, त्यसलाई सही दिशामा अगाडि बढाउनु पर्ला। तर एउटा निष्कर्ष चाहिँ सबैले के मान्नुपर्छ भने एकीकरणको मूल आधार वैचारिक हो र आजको दिनमा त्यो जनताको बहुदलीय जनवादले अङ्गीकार गरेको कार्यदिशा हो। यो कुरालाई आत्मसात गर्यौँ भने एकीकरण, एकता, पुनर्गठन यी कुराहरू सहज हुन्छ। त्यसकारणले म हाम्रो कम्युनिस्ट आन्दोलनका अग्रज, हामी सबैका आदरणीय कमरेड सीपी मैनाली यहाँ हुनुहुन्छ। उहाँले यस विषयमा आफ्ना अनुभवहरू, उहाँ आफैले स्थापित गरेको यो पछिल्लो कालमा पुनर्गठन गरेको एउटा आन्दोलन हो जसलाई उहाँले अगुवाई गर्नुभएको थियो। आज त्यो विरासत नै हामीले बोकेका छौँ नेकपा एमाले। त्यसकारण यसलाई फेरि नयाँ ढङ्गले एकताबद्ध गर्ने प्रक्रियामा उहाँको सक्रिय सहभागिता र एक किसिमले हाम्रो अग्रजको नाताले एउटा अभिभावकत्वको भूमिकाको हामी अपेक्षा गर्छौँ। हामी नयाँ पुस्ताका मानिसहरू त्यो अपेक्षा गर्छौँ। निर्वाचनपछि एउटा नयाँ परिघटना सिर्जना भएको छ। नेकपा एमालेका विरुद्ध बनेको गठबन्धन जुन वैचारिक थिएन, हामीले पटक पटक त्यो कुरा उठाउँदै आएका हौँ। जुन सैद्धान्तिक थिएन, जतिसुकै सैद्धान्तिक लेपन लगाए पनि त्यो सैद्धान्तिक थिएन, त्यो वैचारिक थिएन। यो टुट्नु अनिवार्य थियो, किनकि यो अप्राकृतिक थियो। किनकि आजको विश्वव्यापी राजनीतिक दुनियाँमा विचारधाराको कुरा गर्दा मूलत मार्क्सवादीहरू, कम्युनिस्टहरू, वामपन्थीहरूको एउटा धार हुन्छ। आफूलाई उदार प्रजातान्त्रिक भन्ने शक्तिहरूको अर्को धार हुन्छ। उदार प्रजातान्त्रिक शक्तिको नेता नेपालमा नेपाली काङ्ग्रेस हो र वामपन्थी प्रगतिशील धारको नेतृत्व मूलत नेकपा एमाले हो। त्यसैले राजनीतिक ध्रुवीकरण पनि यसरी नै हुनु हाम्रो बहुदलीय व्यवस्थाका निम्ति राम्रो कुरा हुन्थ्यो। तर वामपन्थी र गैर वामपन्थीहरूको बीचको सत्ता समीकरण त्यति सुहाउँदिलो पनि देखिया थिएन गएको 17 महिना। त्यसैले त्यो आज नटुटेको भए पनि त्यो दुर्घटनामा पर्थ्यो। दुर्घटना पर्नु अगाडि नै नेकपा एमालेको कुशलताले त्यसलाई उद्धार भएको छ भन्ने मलाई लाग्छ। हामी सही बाटोमा फर्केका छौँ। अब यो बाटोमा हिँड्नुपर्छ, केही बिग्रेको छैन। नेपाली काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक आन्दोलनमा लामो भूमिका खेलेको पार्टी, परिपक्व नेताहरू भएको पार्टी प्रतिपक्षमा छ र नेकपा एमाले जसले यो मुलुकमा लोकतन्त्र स्थापनाको लागि र पछिल्लो दिनमा संविधान निर्माणको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको छ र 48 सालदेखि सरकारमा बसेर पटक पटक सरकारको नेतृत्व गर्दै आएको पार्टी यो आफैमा राजकीय मामलामा अनुभवी पार्टी छ। यो उत्तेजना र आवेगमा बनेको पार्टी थिएन, छैन र यसको प्रमुख सहयोगमा बनेको यो सरकारले सरकार चलाउनु पर्नेछ र नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। यसले मलाई के लाग्छ भने हाम्रो नेपालको यो संसदीय व्यवस्थालाई सही दिशामै लान्छ भन्ने मलाई लाग्छ। किनकि यहाँ जिम्मेवार सत्तापक्ष छ नेकपा एमाले जस्तो पार्टी र जिम्मेवार प्रतिपक्ष छ नेपाली काङ्ग्रेस। र भोलिका दिनमा हाम्रो नयाँ ढङ्गले ध्रुवीकरण हुँदै जाला। हामीलाई विश्वास छ 75 साल जेठ 3 गते कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने उद्देश्यका साथ नै हामीले एकता गरेका थियौँ, नेकपा बनाएका थियौँ। ती विविध कारणले त्यो असफल भएको थियो। तर एउटा असफलताले सधैँ असफल मात्रै हुन्छ भन्ने हुँदैन। फेरि त्यसबाट शिक्षा लिँदै फेरि पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै पुनर्गठन गर्दै सम्पूर्ण कम्युनिस्ट पार्टी घटकहरूलाई यसमा समेट्दै अगाडि बढ्ने त्यो दायित्व हामी सबैको हो। र मूलत नेकपा एमाले त्यो जिम्मेवारी निर्वाह गर्छ। म यो कुरा यहाँहरूलाई भन्न चाहन्छु। र आज जुन परिस्थिति निर्माण भएको छ, फेरि पनि कम्युनिस्टहरू एकातिर फर्किने यो कमरेड हरि नेपालहरू जस्ता शहीदहरूले देखाएकै बाटो हो। उहाँहरूले कम्युनिस्ट आन्दोलनको एकतै चाहनुभएको थियो, पुनर्गठनै चाहनुभएको थियो। झन् आज उहाँको स्मृति दिवसको सन्दर्भ पनि परेको छ र उहाँहरू जस्ता नेताहरू कमरेड पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता नेताहरूले स्थापित गरेको विरासतलाई सही बाटोमा अगाडि बढाउनु र नेपालमा विद्यमान असमानताहरू, ती सामाजिक असमानताहरू, वर्गीय असमानता, लैङ्गिक असमानताहरू, त्यसलाई समाधान गर्दै एउटा समतामूलक र सामाजिक न्यायमा आधारित समाज, जसलाई हामीले समाजवाद भन्छौँ, त्यो दिशामा अगाडि बढ्नु हाम्रो संविधानको दिशा पनि त्यही छ। ती जिम्मेदारीहरू हामी गम्भीरताका साथ पुरा गर्दै अगाडि बढ्नेछौँ र सबै कम्युनिस्ट घटकहरूलाई गोलबन्द गर्दै एउटा विशाल कम्युनिस्ट आन्दोलन निर्माण गर्ने हाम्रा अग्रजहरूको सपनालाई सार्थक बनाउने त्यो अभियानमा हामी सबै एकताबद्ध हुँदै।